आदरणीय दर्शकवृन्दमा हार्दिक स्वागत। म सुनिसा राई। आज चाहिँ हामी नक्सलमा छौँ र यहाँ चाहिँ चर्चित गायक उत्तमजङ लिम्बू र अनु चौधरीको नयाँ म्युजिक भिडियो बनिसकेको छ र यस म्युजिक भिडियोकै बारेमा हामी केही कुराकानी गर्नको लागि आएका छौँ। र अहिले कुराकानीकै क्रममा चाहिँ हामीसँग हुनुहुन्छ यस गीतका लिरिसिस्ट अनुप लिम्बू, क्यामेरामेन अर्जुन तिवारी र डाइरेक्टर हुनुहुन्छ विज्ञान राई। उहाँहरूसँग हामी यस गीतकै बारेमा केही छोटो मिठो अनि रमाइलो कुराकानी गर्न लागिरहेका छौँ। अहिले चाहिँ भने म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँहरू सबैलाई स्वागत छ।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
सबैजना सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छौँ भन्नु पर्ला अब होइन।
सन्चै हुनुहुन्छ अनुपजी?
एकदम ठिक छौँ, तपाईँहरूको माया आशीर्वादले।
हजुर
सन्चै, एकदम सन्चै छ।
हजुर। म सुरुवातमै अब यही गीतको कुरा गर्न चाहन्छु। यस गीतको लिरिक्स शब्द लेख्नु भएको छ अनुप लिम्बूजीले। अनुप लिम्बूजीलाई सोध्न चाहन्छु। अनुपजी, तपाईँ एउटा पत्रकार पनि हुनुहुन्छ, साथै गीतकार। तपाईँ खास के कुन शब्दले चिनाउन चाहनुहुन्छ आफूलाई, गीतकार कि पत्रकार?
अब दुवैपट्टि काम गरिरहेको छु। सुरुमा मैले गीत सङ्गीतमा काम गरेँ होइन, धेरै गीतहरू रेकर्डिङ भएको छ। त्यसपछि काम गर्दै जाने क्रममा यतापट्टि पत्रकारितापट्टि पनि अहिले आबद्ध छु। सुरुमा मैले गीत सङ्गीतमै काम गरेको भएर लगभग 8-10 वर्ष भइसकेको छ। त्यस हिसाबले यो चाहिँ दर्शक श्रोतालाई नै म छाड्न चाहन्छु होइन, उहाँहरूले जे भनेर चिन्न सजिलो हुन्छ त्यही भनेर चिन्दै राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर। तर हजुरलाई त एउटा पत्रकार भनेर चिनिन्छ, तर तपाईँले शब्द लेख्नुहुन्छ यति राम्रो भन्ने मलाई थाहा थिएन, आजै यहाँबाट थाहा भयो होइन। र तपाईँ एउटा हाम्रो हेराइमा एउटा मल्टी ट्यालेन्टको रूपमा देखियो होइन। र तपाईँ गीत सङ्गीत क्षेत्रमा लागेको धेरै भयो भन्नुभयो, तर एज अ तपाईँलाई पत्रकारको रूपमा चिन्छन् नि त। अहिलेसम्म कतिवटा गीतहरू, कतिवटा शब्दहरू लेख्नु भएको छ र कतिवटा तपाईँको शब्दमा गीतहरू रेकर्ड भइसकेको छ नि त?
गीतहरू लेख्ने क्रम चाहिँ मैले बाल्यकालदेखि सुरु गरेँ हो। जब म चाहिँ 5 कक्षामा पढ्दै थिएँ त्यहाँबाट सुरु भएको, लगभग सयौँ गीतहरू लेखेको छु लेख्न त मैले होइन। रेकर्ड भएको पनि लगभग तपाईँको चाहिँ 3-4 दर्जन, 3 दर्जन जति होइन, त्योभन्दा बढी रेकर्ड भइसकेको छ होइन।
हजुर। हजुर।
त्यो हिसाबले भनेदेखि जो पत्रकारिता लाइनमा आउनुभन्दा अगाडि चाहिँ मैले म्युजिक फिल्डमै काम गरेको थिएँ, गीतहरू होइन, 2-3 वटा एल्बम पनि गरेको छु होइन। त्यो हिसाबले चाहिँ मेरो पृष्ठभूमि चाहिँ जे होस् गीत सङ्गीतबाटै सुरु भएको हो। धेरै प्रोग्रामहरू पनि गरेको छु, त्यही नै हो।
हजुर हजुर। यस गीतको डाइरेक्टर हुनुहुन्छ विज्ञान राईज्यू। म उहाँलाई केही क्वेसन सोध्न चाहन्छु। विज्ञानजी, तपाईँको यो म्युजिक भिडियो कतिौँ डाइरेक्सनमा हो?
अब त्यो फ्याट्टै गनेर यति हो भनेर चाहिँ अहिले म फ्याट्टै भन्न सकिनँ होइन।
हजुर
अब अगाडि धेरैवटा गरिएको छ। एज अ प्रोफेसनल्ली अब एज अ यो डाइरेक्सन फिल्डमा प्रोफेसनली लागेपछि अब कामहरू त भइबस्छ, गरिबसिन्छ। लगभग लगभग मेरो अब गीत भनेको लगभग लगभग 100 ज्यादा मैले गरिसकेँ होला होइन।
हजुर।
अब यो कति हो भनेर चाहिँ मैले सरी यसको लागि एक्चुअली भन्न सकिएन होइन, तर अहिलेको मेरो फ्रेस भनेर चाहिँ म भन्न सक्छु यसलाई।
तपाईँ एउटा डाइरेक्सन पार्टमा मात्रै हुनुहुन्छ कि अरू त्योभन्दा बाहेक के गर्नुहुन्छ?
अब खास गरी मेरो पृष्ठभूमि नै केलाएर जाँदाखेरि चाहिँ अब म पहिला सिनेमाटोग्राफर, क्यामेरा, एज अ क्यामराम्यानबाटै इन्ट्री गरेको यो फिल्डमा। त्यसपछि मैले दुई चारवटा टेलिभिजन च्यानलहरूमा पनि काम गरेको छु। तराई टेलिभिजन भयो, माउन्टेन टेलिभिजन भयो, नेसनल टेलिभिजन भयो होइन। अन्त तपाईँको नेपाल टेलिभिजन पनि आउट हाउस प्रोग्रामहरू मैले गरेको थिएँ होइन। त्यहाँबाट स्टार्टिङ भयो मेरो चाहिँ। त्यसपछि म एडिटिङ गर्न थालेँ। अनि एडिटिङ गरिसकेपछि बल्ल अहिले तपाईँको म डाइरेक्सनमा लागेको छु होइन। अहिले चाहिँ म तपाईँको एडिटर, डाइरेक्टर प्लस एडिटर भन्न रुचाउँछु।
हजुर। तपाईँले एडिट प्लस डाइरेक्सन गर्नुहुन्छ, दुईवटा पाटो सम्हालिरहनु भएको छ।
हजुर।
हजुर। यस गीतको क्यामरामेन हुनुहुन्छ होइन? हजुर, हजुरको नाम के भन्नुभयो?
अर्जुन तिवारी।
हजुर, यस गीतको क्यामरामेन हुनुहुन्छ अर्जुन तिवारीज्यू। हजुरले त अब धेरै क्यामेराहरू चलाइसक्नु भएको छ। तपाईँ म्युजिक भिडियोमा मात्रै हो कि फिल्ममा पनि क्यामेराहरू चलाउनुहुन्छ?
मैले फिल्म पनि गरेँ, 4-5वटा फिल्म गरेँ। त्यो बाहेक म टेलिभिजनमा लगभग 13-14 वर्ष बिताएँ। त्यो बाहेक भन्नुपर्दा भोइस अफ नेपालको फर्स्ट सिजन मैले सकाएँ, सेकेन्ड सिजनको सुटिङ पनि सकियो, एडहरू भयो, म्युजिक भिडियो पनि। अब म्युजिक भिडियो त म गनेरै सक्दिनँ कति कति। अब
तपाईँको पृष्ठभूमि चाहिँ कस्तो रह्यो? तपाईँ केबाट स्टार्ट गर्नुभयो? तपाईँको स्टार्टिङ नै क्यामराम्यानबाट हो कि अरू केबाट स्टार्ट गर्नुभयो तपाईँले आफ्नो करियर?
म पहिला लाइटम्यानबाट स्टार्ट गरेको, लाइटम्यानबाट स्टार्ट गरेर अनि अहिले क्यामराम्यानसम्म छु भनौँ।
हजुर। कस्तो लाग्छ अलिअलि तपाईँलाई लाइटम्यानबाट स्टार्ट गरेको करियर अहिले आएर एकदमै पर्सनल, एकदमै फेमस क्यामराम्यान बनिसक्नु भएको छ, त्यो सङ्घर्षको फेजहरूलाई सम्झिँदा कस्तो लाग्छ?
त्यतिखेरको दुःखहरू सम्झिँदा अझ मजा आउँछ, अझ काम गर्ने एनर्जी आउँछ।
है।
किनभने त्यो दुःखले गर्दा नै आज यो ठाउँमा भइयो जस्तो लाग्छ होइन। त्यही भएर अझ एकदम सम्झिराख्नु मन लाग्छ मलाई त्यो दुःखका क्षणहरू होइन, अझै दुःख पाउनु पाए हुन्थ्यो, किनभने दुःखपछि सुख हुन्छ भनेर दुःख पाइराख्नु मन लाग्छ मलाई साँच्चै।
हजुर, भनेपछि दुःखले नै एउटा सुखको बाटो ल्याउँछ, त्यसैले दुःख पाइयो भने सुख आउँछ भन्ने हिसाबले गर्दा दुःख चाहिँ आइरहोस् जस्तो लाग्छ।
आउनुपर्छ दुःख त, बेला बेला दुःख आउनुपर्छ, दुःखपछि सुख आइहाल्छ नि फेरि होइन।
हजुर, हो, पक्कै पनि, स्योर। हजुर, अनुपजी, तपाईँले यति राम्रो गीत कोर्नु भएको छ होइन, जो हामीले भिडियो पनि हेरिसक्यौँ, जुन अहिले रिलिज हुन बाँकी छ र हुन त हाम्रो यहाँ मेन मुख्य पात्रहरू हुनुहुन्न, जुन गायक गायिकाहरू त हुनुहुन्न, आज हामी उहाँहरू गीत त सुन्न सक्दैनौँ, तर पनि हामीले थोरै भिडियो क्लिप्सहरू हेर्दाखेरि गीत अति नै राम्रो, शब्द अति नै मिठो कोर्नु भएको छ। यो शब्द चाहिँ कुन बेला, कुन मोडमा, कुन समयमा कोर्नु भएको थियो?
हजुर, पक्कै पनि हामीलाई जो चाहिँ लेखकहरू हुन्छन् होइन, सृजकहरू, उनलाई एकदम विभिन्न चाहिँ उनको भोगाई, उनको बुझाइहरूलाई शब्दमा उतारेर गीत मार्फत एउटा फिल्महरू बनाएको हुन्छ। त्यसै हिसाबले गर्दाखेरि म पनि यो एकदमै चाहिँ जीवनको उतार चढावहरूदेखि लिएर होइन धेरै कुराहरू निहाल्दै जाने क्रममा सुख दुःखका कुराहरू हुन्छन्, त्यो कुराहरूलाई गरेर एकदमै शान्त वातावरणमा होइन, अब हुन्छ नि, अब अलिकति दिमाग खेल्दै गएको हुन्छ त्यो बेला लेखेको यो गीत हो। लगभग एकदमै म एक्लै एक्लै भएको हिसाबमा त्यो त्यति बेला चाहिँ फुरेको गीत हो। फुर्दै फुर्दै जाँदा त्यो कतिपय कुराहरू त्यहाँबाट पनि एक्सप्रेस गरिन्छ।
त्यस्तो लभ परेको बेलामा त होइन नि, होइन, किनभने गीत त एकदम रोमान्टिक छ, तपाईँ एक्लै बसेको बेला लेख्नुभयो होला
हजुर हजुर हजुर
पक्कै पनि हो, मैले पनि यही क्वेसन गर्न चाहेको थिएँ।
होइन, यस्तो माया प्रेममा फसेको बेलामा हुन्छ नि त मान्छे, माया प्रेम एकदम डिप भइरहेको बेला बाँधन बाँधन
होइन,
हजुर, पक्कै पनि अधिकांश गीतहरू बनेकै, गीत फिल्म बनेकै यस्तै
त्यो कति कुरा न
उहाँको भर्खर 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 उहाँ एउटा वैवाहिक जीवनमा बाँधिनु भएको छ होइन,
कथाले। हजुर हजुर हजुर
ए ओ त्यो त्यो त्यो
त्योभन्दा अगाडि लेखिएको गीत हो यो। यो चाहिँ उहाँ सरले भन्नुभएको एकदम मिल्यो
हो हो, पक्कै
हो त्यो
कि जस्तो लाग्यो मलाई।
पनि।
भन्नु न क्लियर, यहाँ जनता त क्लियर जान्छ नि,
हजुर हो,
हो, एकदम क्लियर कट भनिदिनुहोस्, यो कुन समयमा लेख्नुभएको थियो? सायद तपाईँ एउटा माया जालमा फसिरहेको टाइममा, कसैप्रति अट्र्याक्सन भएको टाइममा हो कि कसैलाई लुकीछिपी कसैसँग आँखा जुत्दै गरेको टाइममा लेख्नु भएको थियो कि?
किनभने यति रोमान्टिक गीत छ होइन,
क्लियर कट कुरा चाहिँ तपाईँले फ्याक्ट कुरा भनिदिनु भयो भने धेरै जनतालाई धेरै मजा आउनेछ कि।
भन्दिनँ
हजुर, पक्कै पनि अलिकति साह्रो गाह्रो बनाउनु भयो मलाई, त्यो पनि केही छैन, त्यो म पनि सेयर गरि नै हाल्छु होइन।
प्लिज प्लिज
हजुर हजुर
बिचमा चाहिँ अब अलिकति रिलेसनमा केही अब्सटेकलहरू आएको थिए होइन, त्यो हिसाबले गर्दाखेरि त्यो कुराहरूलाई पनि कतिपय भोगाइहरूलाई पनि लेखेको छु, कतिपय चाहिँ हुन्छ नि त्यही मोमेन्टमा नै लगभग लेखेको कुराहरू भए।
हजुर हजुर हजुर
त्यसमा नि अगाडिदेखि नै मैले होइन लेख्दै जाँदाखेरि त्यही अब आफ्नो भोगाइ, त्यसपछि अरू अहिलेको जुन हुन्छ नि चलन चल्तीमा जुन छ नि त्यो कुराहरूलाई कतिपय यथार्थ कुराहरू छन्, कतिपय त्यसलाई चाहिँ कथित काल्पनिक पनि छ, त्यो हिसाबले लेखा हो।
हजुर। अनि आज यो गीतको भिडियो बनिरहँदा तपाईँले जुन एउटा जसलाई सम्झेर लेख्नुभएको लिरिक्स थियो, त्यो पात्रलाई कतिको सम्झिनु भयो? जुन भिडियोमा तपाईँले आज छायाँ अब कतिको न्याय भयो यो भिडियो, तपाईँको शब्दहरूमा कतिको न्याय भयो?
भिडियो हेर्दा न्याय कति
त्यो भिडियो हेर्दा तपाईँले जुन पात्रलाई सम्झेर लेख्नुभएको थियो त्यो पात्रलाई कतिको सम्झिनु भयो?
एकदम धेरै सम्झिरहेको छु उहाँ होइन, एकदम धेरै सम्झिरहेको छु र चाहिँ गीतमा एकदम धेरै न्याय गर्नुभएको छ, किनभने अहिलेका जल्दा बल्दा होइन युवा निर्देशकदेखि लिएर सिनेमाटोग्राफर जो अहिले चाहिँ सम्पूर्ण इन्डस्ट्रीमै काम पुरै उहाँले निलिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। त्यसै गरी सबै युवा जोस जाँगर युवा ऊर्जा मिलेर बनेको यो गीत अलिकति पृथक तरिकाले हामीले चाहिँ यसलाई देश बाहिर नै गएर होइन विभिन्न अब्सटेकलहरूलाई त्यो हुन्छ नि त्यसलाई टेकअप गर्दै त्यसलाई चाहिँ क्यारी ओभर गर्दै बनाएको गीत हो।
हजुर
मलाई भन्दा पनि यो गीतको बारेमा चाहिँ हाम्रो डाइरेक्टर साहब, त्यसपछि क्यामेराम्यानलाई थाहा छ, यताबाट सुरु गरौँ अब त्यसको।
होइन, हामीले कुरा जस्तो तपाईँले आफ्नो जुन हिसाबले सोचेर लेख्नुभयो नि त्यो भिडियोमा पाउनुभयो कि पाउनु, त्यो हामीले तपाईँलाई न्याय गरेको होइन
हजुर, त्यो एकदम गजब गरी पाएँ, त्यो पाउँछु भनेर मलाई 100% थाहा थियो त्यो।
भनेपछि हामीले
हजुर हजुर
हामी सन्तुष्टि हुनु पऱ्यो हामीले।
तपाईँ सन्तुष्टि हुनुहुन्छ नि मतलब होइन, भइहाल्यो नि हामीलाई चाहिँ।
हजुर, एकदम एकदम म चाहिँ धेरै गीतहरू हजुर
अब यसपछि तपाईँ सन्तुष्टि छ, हाम्रो दर्शकहरू पनि सन्तुष्टि हुनु पऱ्यो होइन।
हजुर, पक्कै पनि मेन त अब शब्द लेख्ने मान्छेलाई सन्तुष्ट भयो भएन होइन, गायकीमा सन्तुष्टि हुनुहुन्छ हुन्न, डाइरेक्सनमा सन्तुष्टि हुनुहुन्छ हुन्न, क्यामेरामा सन्तुष्टि हुनुहुन्छ हुन्न भन्ने उहाँहरूको एउटा प्रश्न हो।
हो
तपाईँले भनिसक्नुभयो एकदम सन्तुष्टि हुनुहुन्छ उहाँहरूले गरेको काममा।
हजुर, पक्कै पनि हामी एकदम धेरै सन्तुष्टि। यो बिचमा धेरै कुराहरू हामीले यसलाई अध्ययन गरेर धेरै कुराहरू अब्सटेकल गरेर यसलाई चाहिँ अनुसन्धान गरेर अगाडि बढाएको कुराहरू हो होइन।
हजुर
धेरै धेरै लगभग 3 महिनाको फेजमा एउटा फिल्मै सकिन्थ्यो होला, तर होइन सकिन्थ्यो होला, तर यो गीतलाई त्यति मिहिनेत गरेका छौँ।
सकिन्छ।
अब हाम्रो मेहनत, हाम्रो जुन परिश्रम छ यो चाहिँ दर्शक श्रोताले मूल्याङ्कन गरिदिनुहुन्छ। लगभग प्रतीक्षाको घडी पनि समाप्त भएको छ, सम्भवतः यो हप्ता हामी रिलिज गर्दैछौँ।
हजुर
त्यसपछि उहाँहरूको मूल्याङ्कन, उहाँहरूको माया आशीर्वादले हामी फेरि अगाडि बढ्नमा ठुलो हौसला मिल्नेछ, यही नै भन्न चाहन्छु।
हजुर। डाइरेक्ट।
डाइरेक्टरज्यू, तपाईँले यो गीतमा कतिको न्याय गरे जस्तो लाग्छ त? अब उहाँले त भनिसक्नुभयो आफूले आफूले आफ्नो कमजोरीहरू कतिको पाउनुभयो। म अहिले भिडियो हेर्दाखेरि मैले यो ठाउँमा चाहिँ यो गरेको भए अलिक बेटर हुने थियो कि जस्तो कुनै ठाउँमा खोटहरू पाउनुभएको छ कि छैन?
अभियसली तपाईँको अब आफूले गरेको काम त त्यतिकै पनि तपाईँलाई आफूलाई राम्रो लाग्छ होइन, तर पनि काम गर्दाखेरि अब कुनै ठाउँमा कुनै कुनै कन्डिसनहरूमा चाहिँ अब कति ठाउँ कम्प्रोमाइज गर्नुपर्ने अवस्थाहरू हुन्छ होइन। त्यो भएकोले गर्दाखेरि 100% तपाईँको आफूले गरेको कामहरू 100% आउटपुट त कसैले पनि दिन सक्छ। अभियसली यो म तपाईँको अहिले मिडियाको अगाडिबाट भन्छु, म कसैले पनि यो गर्नु सक्नुहुन्न, 100मा 100 आउटपुट गर्नु सक्नुहुन्न। तर पनि एउटा माथिल्लो लेभलमा मिड पोइन्ट कुन हुन्छ भन्ने कुरो 60+ 70+ कतिसम्म गर्नु सकिन्छ भन्ने कुराहरूमा चाहिँ हामीले चाहिँ आफ्नो तर्फबाट एकदमै लेबर गरेको छौँ।
60+ भनौँ न,
हामी सबैजनाले दुःख गरेर चाहिँ गरेको छौँ होइन। दुई चारवटा सानोतिनो त्रुटिहरू त भइहाल्छ होइन।
हजुर
त्यसलाई चाहिँ अब अडियन्सहरूले चाहिँ अब उहाँहरूले चाहिँ अब यहाँ यस्तो भएछ भनेर चाहिँ तपाईँहरूले चाहिँ अब नेक्स्ट टाइम गर्दाखेरि चाहिँ नेक्स्ट प्रोजेक्ट गर्दाखेरि चाहिँ यो गर्नु भने अझ तपाईँको लाइफमा तपाईँलाई अझै बेटर हुन्छ भनेर उहाँहरूले चाहिँ हौसला दिनुहुन्छ भनेर चाहिँ मैले एकदम आशा गरेको छु र उहाँहरूले यो गीत अवश्य पनि हेरिदिनुहुन्छ र कमेन्ट गरिदिनुहुन्छ भनेर मैले एकदम आशा गरेको छु।
हजुर। यो गीतको सुटिङ कहाँ कहाँ गर्नुभएको थियो र कति टाइम लाग्यो यो सुटिङ गर्नलाई?
यो गीतको सुटिङ चाहिँ तपाईँको हामीले चाहिँ दार्जिलिङको मिरिक भन्ने ठाउँमा, अब त्यो चाहिँ इन्डिया पर्छ होइन, त्यहाँनिर गऱ्यौँ हामीले चाहिँ।
हजुर
अब यो गीतको चाहिँ तपाईँको लगभग लगभग 3 दिन जति हामीलाई सुटिङ टाइम लाग्यो होइन। त्यसमा अब धेरै कुराहरूले गर्दा हजुर
हाम्रो ट्रान्सपोर्टेसनले नै बढी खाइदियो टाइमहरू
हजुर
ट्रान्सपोर्ट भयो, तपाईँको आउनु जानुले नै तपाईँको काठमाडौँबाट अब त्यत्रो क्र्यू लिएर उहाँ जानु पऱ्यो, उहाँबाट फेरि सुटिङ सकेर आउनु पऱ्यो, त्यो पिरियडले गर्दाखेरि हामीलाई एकदमै टाइम चाहिँ लाग्यो होइन। तर
लगभग एक हप्ता जस्तो टाइममा 3 दिन चाहिँ हामीले फ्लोरमै काम गऱ्यौँ क्या।
हजुर हजुर।
लोकेसन चाहिँ हामीले त्यो अलिकति टाढो भएकोले गर्दाखेरि हामीले चाहिँ मिरिक प्लस तपाईँको दार्जिलिङको चिया बगानहरूमा चाहिँ हामीले चाहिँ यसलाई छायाङ्कन गरेको छौँ।
यस गीतको कलाकारहरू हुनुहुन्छ सारा सिरपाली र उत्तमजङ लिम्बू, जो आफैले फिचर गर्नुभएको छ।
आफै
उहाँहरूले कतिको न्याय गर्नुभयो जस्तो लाग्छ? तपाईँले भनेअनुसार उहाँले कतिको राम्रो अभिनयहरू गर्नुभयो जस्तो लाग्छ?
अब तपाईँको के छ भने तपाईँको अब सहारा सिर्पालीजी त अब एउटा एक हिसाबले नायिका हुनुहुन्छ, उहाँले त अभियसली राम्रो गर्नुहुन्छ। तर अब प्रश्न आयो यहाँनिर, सरी प्रश्न आयो तपाईँको यहाँनिर उत्तमजङ लिम्बू उहाँ जो गायक हुनुहुन्छ, गायकजीले चाहिँ अब उहाँले चाहिँ मोडलिङ कस्तो गर्नुहुन्छ भन्ने अभियसली सबैलाई पनि त्यो क्वेसन हुन्छ। तर उहाँ गायक प्लस उहाँ अभिनय पहिलादेखि आर्टिस्ट पनि हुनुहुन्छ। उहाँले एउटा पहिला एउटा एक दुईवटा मुभीहरूमा उहाँले फिचरिङ गरिसक्नु भएको छ र त्यो हिसाबले गर्दा उहाँहरूको एउटा अनुभवले गर्दाखेरि यसमा त्यति धेरै गाह्रो चाहिँ भएन होइन। तर अब काम गर्ने क्रममा तपाईँको अब कुनै कुनै कन्डिसनमा अब एक दुईवटा स्टेप्सहरूमा एक दुईवटा चिजहरूमा त अब त्यो त अभियसली गाह्रो यताउता भन्ने कुरो हुन्छ र त्यसलाई चाहिँ अब हामी सबैजना टिमले मिलाएर यसरी गरौँ न भनेर जस्तै कमल राईजी हुनुहुन्छ, उहाँ चाहिँ कोरियोग्राफर, उहाँको कोरियोग्राफीमा एकदमै राम्रो गर्नुभएको छ उहाँहरूले, जहाँसम्म लाग्छ मैले उहाँहरूले न्याय गर्नुभएको छ यसमा।
कोरियोग्राफर।
हजुर, पक्कै पनि उहाँहरूले गरेको काममा तपाईँ पनि सन्तुष्टि हुनुहुन्छ।
हजुर हजुर एकदमै।
हजुर, यता म क्यामराम्यानतर्फ आउन चाहेँ। धेरै म्युजिक भिडियो, धेरै फिल्म, धेरै टिभी सिरियल, धेरै एडहरूमा काम गरिसक्नु भएको छ। यो म्युजिक भिडियोमा काम गर्दाको केही तिता मिठा अनुभवहरू बताइदिनुहोस् न।
भिडियोमा तिता मिठा भन्दा नि मिठा कुराहरू धेरै छन्,
हजुर।
हजुर
तिता कुराहरू के अलिअलि दुःख नपाए त के मजा भएर होइन। अघि नै भनिहालेँ मैले होइन, धेरै दुःख पाइएको थियो। हामी यहाँबाट जानुभन्दा अगाडिदेखि नै हामीले लगभग हप्ता दिनदेखि नै हामी दुःख दुःख यहाँ कहिले के कहिले लोकेसन कता गर्ने, कहिले कता गर्ने, कहिले कता गर्ने भन्दा भन्दा लास्टमा मिरिक भयो क्या। त्यसपछि हामी जाँदा जाँदा गइयो, गइसकेपछि त्यहाँ खिच्नको लागि पनि कति ठाउँमा पर्मिसन लिन पर्ने के त्यो चिजहरूलाई पनि हामी ती बाधा नर्मल कुराहरू जति पनि आयो तिनीलाई हामीले नर्मलै ठान्यौँ कि, किनभने सरर हिँडिराख्नु र अलिकति टर्निङ भएन भने मजा, टर्निङ चाहियो नि त, अलिअलि मजा आउँछ नि त।
हजुर।
त्यो हिसाबले चाहिँ सानोतिनो टर्निङहरू भएको, नत्र खासै त्यस्तो मान्नु हुँदैन त्यसलाई।
भनेपछि यो सुटिङ गर्दाखेरि यो चाहिँ एकदम सम्झना लायकको कुरा छ, यो चाहिँ म जिन्दगी बिर्सिन सक्दिनँ, यो म्युजिक भिडियो हेर्दा मलाई यो कुराको चाहिँ झलझली याद आउँछ भन्ने त्यस्तो पलहरू छैन?
यो म्युजिक हेर्दा त त्यो सुरुदेखि अन्तिमसम्म खिच्दाको सब चिजहरू याद आउँछ।
जस्तो होइन, कहिले पनि बिर्सिँदिनँ है मैले म्युजिक भिडियो गरिरहँदाको पलमा यो म्युजिक भिडियोले मलाई यो कुरा चाहिँ सधैँ सम्झना दिलाइरहन्छ भन्ने कुनै त्यस्तो पल मैले तपाईँलाई सोधेको।
होइन अहिले हामी होइन यस्तो छ कि एउटा मात्र भए पो भन्नु तपाईँलाई, हामी यहाँबाट जहाँदेखि क्यामेरा रोल गर्न सुरु गर्नुभन्दा अगाडिदेखि यहाँ काठमाडौँबाट जानुदेखि लिएर म पुगेर सकेर काठमाडौँ आइन्जेलसम्मको सब चिजहरू याद आउँछ कि कहाँ कुन कति बजी के थियो कसो सबै तपाईँहरूले सोध्नु भने म सरर भनिदिन सक्छु क्या।
भनेपछि उहाँहरूसँग काम गर्दाको पल, उहाँहरूसँग तपाईँको कति हो काम हो, कति त्योभन्दा पहिला पनि उहाँहरूसँग काम गर्नुभएको छ?
विज्ञानजी र मेरो लगभग 8-10 वटा काम भयो, हामी सँगै काम गऱ्यौँ।
हजुर।
8-10 वटा काम गर्दाखेरि यो चिजहरू यो चाहिँ के भने सधैँ काठमाडौँ भ्यालीभित्र मात्रै हामीले प्रयास गरिरहेको हुन्थ्यौँ। यो चाहिँ काठमाडौँ भ्याली बाहिर जानु, त्यो पनि अझ भ्याली मात्र होइन कि अब देशै छोडेर अर्को देशमा जानु भनेको त धेरै चिजहरू थिए। त्यही पनि हामीले यसलाई चाहिँ राम्रै गर्ने प्रयास गरेका छौँ होइन। अब राम्रो राम्रो त्यहाँको सिनलाई चाहिँ राम्रो तरिकाले क्याच गर्नु प्लस सिन मेरो टाउकोमा के थियो भने त्यहाँको सिनलाई पनि मार्नु भएन होइन। अब वेदर यस्तो थियो उस्तो थियो भन्नु पनि भएन, कति ठाउँमा हाम्रो वेदरले साथ दिएन होइन। वेदर साथ नहुँदा पनि हामीले चाहिँ राम्रो सक्दो आफ्नो तरिकाबाट राम्रो गराउने प्रयास गरेका छौँ। र अब मेन कुरो उहाँले कुन हिसाबले लेख्नुभएको छ, जुन अहिले भन्नुभयो भने माया बस्दाखेरिको रहेछ, हामीले बल्ल थाहा पायौँ, त्यतिखेर थाहा पायो अझ
अझै सुनमा सुगन्ध आउने थियो रहेछ, सायद उहाँहरूले पहिल्यै यो कुराहरू खुलाइदिनु भएको भए।
तर यस्तो छ, हामीले गीत सुन्दाखेरि डाइरेक्टर साहब पनि यसो सोद्धाखेरि आफ्नो गर्लफ्रेन्डलाई सोच्दै चिजहरू गर्नुभएको थियो, म चाहिँ घरको बुढीलाई सम्झिँदै
के गर्ने यो भइसक्यो। हजुर
अनि डाइरेक्टरज्यूले चाहिँ कसलाई सम्झिँदै यो स्क्रिप्ट तयार गर्नुभयो त? उहाँले त क्यामराम्यानले आफ्नो बुढीलाई, वाइफलाई सम्झिनु भयो, अब शब्द लेख्ने मान्छेले आफ्नो गर्लफ्रेन्डलाई सम्झेर लेख्नुभयो, डाइरेक्टर साहबले चाहिँ कसलाई सम्झेर यो स्क्रिप्ट तयार गर्नुभयो? आज यो पनि खुलाइदिनुहोस् न।
बडो बडो तपाईँले बडो अप्ठ्यारोमा पार्नुभयो है यो प्रश्नले मलाई।
भन्दैन, आज नाम ठ्याक्कै भन्दैन,
अब खासमा चाहिँ म विज्ञान राई, म सिङ्गल मान्छे,
ओहो
त्यही भएर त गर्लफ्रेन्ड भने त मैले
म अझै पनि स्टिल सिङ्गल भनौँ होइन।
ओहो, हजुर,
होइन।
तर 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 के छ भने अब
गर्लफ्रेन्ड छ कि तर यहाँ
पल्किँदैछ आज।
म सिङ्गलै मान्छे हो, म 100% सिङ्गल मान्छे हो हेर्नुहोस् होइन। तर के छ भने तपाईँको कुनै पनि
भनेपछि आवेदन खाली छ है, अप्लाई गर्न सक्छ
यहाँनिर अप्लाई गर्न सक्ने भन्ने कुरा पनि आइसक्यो।
होइन, त्यस्तो होइन, त्यस्तो भन्नु पनि खोजेको होइन मैले, त्यस्तो पनि भन्नु खोजेको होइन।
हो भन्नु न।
तर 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 म चाहिँ कस्तो भने तपाईँको कुनै पनि गीत सङ्गीत अथवा कुनै पनि जुन गीत आउँछ मसँग, मैले डाइरेक्सन गर्नुपर्ने कन्डिसनको गीतहरू हुन्छ, त्यसमा चाहिँ म पहिला लिरिक्स लिन्छु, लिरिक्सको भावलाई बुझ्छु, त्यसपछि म्युजिकको फ्लोलाई बुझ्छु, त्यसपछि अभियसली तपाईँको लभ सङ छ भने अभियसली एउटा इमेजिनेरी एउटा क्यारेक्टर जो जस्तो चाहिँ उहाँले भनिहाल्नुभयो गर्लफ्रेन्ड टाइप, जस्ट लाइक अ गर्लफ्रेन्ड, उहाँलाई चाहिँ इमेजिन गरेर त्यो इमेजिनेसनमा चाहिँ म त्यसलाई चाहिँ फिल गराउँछु कि।
हजुर।
अनि त्यो भएकोले गर्दाखेरि उहाँले भन्नु खोज्नु भएको चाहिँ झन् नै मिल्यो होइन, तर मेरो चाहिँ त्यो इमेजिनेरीमा मात्रै हुन्छ त्यो चाहिँ।
हजुर।
हजुर, वास्तविकमा भएको छैन
तपाईँले कसैलाई इमेजिन गरेर गर्नुभयो, वास्तविक घटनामा चाहिँ तपाईँले डुबेर चाहिँ गर्नु भएन, होइन त?
होइन, वास्तविक घटनामा भन्दा पनि तपाईँको अब
त्यो खालको अनुभवहरू चाहिँ थियो होला नि तपाईँसँग पनि।
जहाँ नपाउँछ कवि के रवि उहाँ पाउँछ कवि भन्छ नि, त्यो तरिकाले चाहिँ इमेजिन गर्न सकिन्छ नि त। त्यो पनि एउटा पार्ट जस्तै अगाडि एउटा गर्लफ्रेन्डको इमेजिन गरेर चाहिँ ऊ भएको भए यस्तो हुन्थ्यो होला, अथवा अरू कोही पार्कतिर कोही डुलिरहेको हिँडिरहेको अवस्थामा देखिन्छ भने उहाँहरूको राम्रो दुईजनाको केमिस्ट्री के छ त्योहरू हामी हेर्छौँ क्या।
हजुर हजुर हजुर
हामी डाइरेक्टर भएको हिसाबले बाटोमा हिँड्दा पनि कुनै क्यारेक्टरहरूलाई हामी मजाले हेरिरहेको हुन्छौँ, स्टडी गरिरहेको हुन्छौँ।
हजुर
त्यो चिजहरूलाई चाहिँ, त्यो रियालिटी चिजहरूलाई चाहिँ हामीले चाहिँ एप्लाई गर्ने हो होइन। मेरो चाहिँ फर्मुला त्यो हो होइन, त्यसरी गर्छु म, त्यसरी त्यस्तो हो मेरो चाहिँ।
हजुर हजुर हजुर। ओके, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आएका छौँ। के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई क्यामेराम्यानज्यू?
भिडियो हेरिदिनु होला होइन, भिडियो हेरिसकेपछि कमी कमजोरी के छ त्यसलाई प्लिज भनिदिनु होला। अब त्यही नै हो हामीले भन्न
मैले कस्तो क्यामेरा चलाएको छु, मेरो पनि कमेन्ट आउनु पर्यो भन्नु।
पर्छ, त्यो त आउनु परिहाल्छ। सधैँ कलाकारलाई मात्र राम्रो एक्टिङ गरी अनि डाइरेक्टरलाई मात्र आएर भयो त हामीलाई पनि आउनु पऱ्यो।
होइन, अभियसली यो गीतमा तपाईँको सिनेमेटिकको हिसाबले हेर्दाखेरि यो अभियसली अर्जुन सरले एकदमै राम्रो।
हामीले
यसमा हामीले जोनी जीवलाई चाहिँ म्याक्सिमम् अब त्यस्तो ठाउँमा जोनी जीव जस्तो ठुल्ठुलो चिजहरू इक्विपमेन्टहरू लिएर चाहिँ उहाँहरूले चाहिँ जसरी चाहिँ एज अ टिममा हामीसँग एउटा कोअर्डिनेसन गरेर काम गरिदिनु भयो, उहाँहरूलाई चाहिँ म एकदमै थ्याङ्कफुल छु होइन।
धन्यवाद
उहाँसँग चाहिँ उहाँको सिनेमेटोग्राफी चाहिँ एकदमै राम्रो भएको छ। यसमा चाहिँ म चाहिँ मेरो तर्फबाट चाहिँ म त्यो भन्नु चाहन्छु।
हजुर हजुर।
धन्यवाद धन्यवाद।
उहाँहरूको बिचमा कुरा काटेँ, सरी।
ओके, अनुपजी के भन्न चाहनुहुन्छ हामीलाई हेरेर बसिरहनुको दर्शक श्रोताहरूलाई यस भिडियोको बारेमा के छ तपाईँको?
हजुर, पक्कै पनि मैले अघि पनि भने, आफ्नो सृजना आफूलाई त माया लाग्छ नै, राम्रो लाग्छ नै होइन। योभन्दा पनि हामीलाई माया लाग्नुभन्दा पनि दर्शक श्रोताको लागि गरेका काम हौँ। यसमा पनि जसरी हुन्छ चाहिँ अब इन्डस्ट्रीमा काम गरिराख्ने व्यक्तित्वहरू, व्यक्तित्व विशेष हुनुहुन्छ, उहाँले चाहिँ प्रोफेसनली काम गरिराख्नु भएको छ र एउटा प्रोफेसनको रूपमा लिनुहुन्छ, त्यो प्रोफेसनको रूपमा उनले काम गर्नुहुन्छ, उनले पाउने पारिश्रमिक लिएर चाहिँ त्यसरी गर्नुहुन्छ। तर त्यो हिसाबले नभएर जसरी अर्जुन सरले, विज्ञानजी, उत्तमजङ लगायत सम्पूर्ण टिमले आफ्नै अब चाहिँ छोराछोरी मानेर क्या, मेरो मात्र नभएर यसले लेखेको म त मैले डिरेक्सन गरिदिने हो, त्यो बाद मैले पाइहाल्छु भनेर त्यो हिसाबले नहेरेर आफ्नै सृजनाको रूपमा, आफ्नै रूपमा उहाँहरूले लिएर जसरी मिहिनेत गर्नुभएको छ त्यो हिसाबले आफ्नो आफ्नो ठाउँमा हामीले त्यो राम्रो छ त भनि नै हाल्छौँ, तर यो भनाइ चाहिँ दर्शक श्रोताले भनिदिनु पऱ्यो होइन, अनि कमी कमजोरी औँल्याइदिनु पऱ्यो ताकि फेरि अर्को प्रोजेक्टमा हामीले सुधार्ने मौका पाऊँ, त्यसपछि इन्डस्ट्रीलाई केही होइन हामीले सक्ने योगदान गर्न पाऊँ, यही नै भन्न चाहन्छु। र सम्पूर्ण दर्शक श्रोताहरूलाई यदि मन पराउनु भयो भने सेयर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। मन पराउनु भएन भने पनि तपाईँको जुन जिज्ञासा तपाईँको त्यो हेरिसकेपछि तपाईँको त्यो कमेन्ट, तपाईँको सुझाव सल्लाह अवश्य पनि राखिदिनु होला ताकि हामी अर्को अर्को प्रोजेक्टमा यसलाई सुधार्ने मौका पाऊँ। Thank you so much, धेरै धेरै धन्यवाद।
के भन्न चाहनुहुन्छ डाइरेक्टर?
मेरो पनि त्यही हो, अब हामीले सबैजनाले एक हिसाबले एउटा राम्रो चिज, हाम्रो राम्रो चिजलाई चाहिँ हामीले निकाल्न खोजेको छौँ होइन। एकपल्ट हेरिदिनु होला, अब राम्रो लागेको ठाउँमा लाइक गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला र नराम्रो लागेको ठाउँमा चाहिँ तपाईँले कमेन्ट गरिदिनु सक्नुहुन्छ र भोलि गएर हाम्रोलाई हिँड्नको लागि अझ सजिलो होस् भन्ने चाहन्छु र तपाईँहरूको हौसला त सधैँ अपेक्षा गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको केही अमूल्य केही कुराहरू राखिदिनु भयो, केही भिडियोको बारे भनिदिनु भयो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, त्यो महत्त्वपूर्ण समय दिनुभयो तपाईँहरूको प्रत्यक्ष मिडियाबाट होइन, एउटा चाहिँ हाम्रो लागेको जिज्ञासाहरू राख्ने समय मौका दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much. अनि दर्शक श्रोतालाई पनि अमूल्य समय दिएर हेर्नुभएकोमा हृदयदेखि नै नमन गर्न चाहन्छु।